गुड न्युज एफएम रेडियो 105.1 मेगाहर्जमा विगत लामो समयदेखि कार्यक्रम पिताको इच्छालाई सुन्नको लागि धैर्यका साथ प्रतीक्षा गरेर बसिरहनुभएका सम्पूर्ण श्रोता मित्रहरूलाई म कार्यक्रम प्रस्तुता पास्टर साजन नेउपाने कार्यक्रम पिताको इच्छामा हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम गुड न्युज एफएम रेडियोमा एकदमै नयाँ तथा नौलो कार्यक्रम हो र यस कार्यक्रममा हामी परमेश्वरको इच्छालाई बुझ्नको लागि कोसिस गर्नेछौँ, उहाँको इच्छालाई जान्नको लागि, उहाँको इच्छालाई खोज्नको लागि अनि उहाँको इच्छालाई खोजेर पत्ता लगाएर त्यस बमोजिम जिउनको लागि हामी कोसिस गर्नेछौँ। म विश्वास गर्छु हजुरले यो कार्यक्रमलाई मन पराउनुहुनेछ र सुनेर साथ दिनुहुनेछ र कार्यक्रमप्रति कुनै तपाईँहरूको हृदयमा जिज्ञासा तथा सल्लाह सुझाव उत्पन्न भएमा निसङ्कोच तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ र म कार्यक्रमलाई अझ गुणस्तरीय बनाउनको लागि अझै भरमग्दुर प्रयास गर्नेछु। आउनुहोस्, कार्यक्रमलाई सुरु गर्नेछौँ यो एउटा मिठो गीतबाट।
अति गहिरो पिताको प्रेम सबै नाप भन्दा धेरै अपार, आफ्नै पुत्र बलि दिएका क्षुद्र तुच्छ भए बहुमूल्य। अति गहिरो कष्टपूर्ण हार, आफ्नै पिताको उपेक्षा त्याग, त्यो चोटले घायल ख्रीष्टको देहले हामी बन्यौँ महिमी सन्तान।
हेर ती मानिस क्रुसमा मेरा पाप उनको काँधमा, शर्मित मेरो आफ्नै निन्दा, यी थुकी श्राप्नेहरूसँग। मेरा पापले झुन्डिआयो नि, उद्धार पुरै नसिद्धेसम्म, मृत्युको घुटको पिदी म जान्दछु अब सिद्धियो। घमण्ड मेरो अब केही छैन, न ज्ञान न शक्ति न वरदान, तर गर्व गर्छु येशूमै, उनको मृत्यु पुनरुत्थानमा। अगाप यो प्रेम किन
यो गीतपछि यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रिय श्रोता, यो संसार अद्भुत तरिकाले परमेश्वरले सिर्जना भएको छ। यो संसारको सृष्टिकर्ता एकजना हुनुहुन्छ। यो संसार अद्भुत रीतिले सिर्जिएको छ। यो संसारलाई एकजना व्यक्ति हुनुहुन्छ जसले आफ्नो ठुलो कला, कौशल, ज्ञान, बुद्धि, विवेक, शक्ति र अधिकारले सिर्जनु भएको छ र त्यो व्यक्ति चाहिँ जीवित परम प्रभु परमेश्वर हुनुहुन्छ। उहाँको न कुनै सुरुवात छ, न उहाँको कुनै अन्त नै छ। उहाँलाई कसैले सिर्जिएको होइन। उहाँ आफै हुनुहुन्थ्यो, उहाँ अनादिकालदेखि हुनुहुन्थ्यो र उहाँ अनन्त कालसम्म रहनुहुनेछ। परमेश्वरको न त सुरुवात छ न त अन्त नै छ। उहाँ चाहिँ अनन्तका परमेश्वर हुनुहुन्छ। अनि जीवित परमेश्वर जो हाम्रो समझभन्दा बाहिरको हुनुहुन्छ, उहाँ हाम्रो दिमागले भ्याउन नसक्ने परमेश्वर हुनुहुन्छ। हाम्रो समझले भ्याउन नसक्ने उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ एक असल प्रेमिलो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। परमेश्वरले यस संसारलाई सिर्जने इच्छा गर्नुभयो। परमेश्वरले तपाईलाई मलाई सिर्जने इच्छा गर्नुभयो। परमेश्वरले यस पृथ्वीलाई सिर्जने इच्छा गर्नुभयो। परमेश्वरले स्वर्गलाई सिर्जने इच्छा गर्नुभयो। परमेश्वरले स्वर्गमा भएका प्राणीहरूलाई सिर्जने इच्छा गर्नुभयो। परमेश्वरले समुद्रलाई सिर्जने इच्छा गर्नुभयो। समुद्रमा चलहल गर्ने प्राणीहरूलाई सिर्जने इच्छा गर्नुभयो। परमेश्वरले आकाशमा उड्ने पन्छीहरूलाई पनि सिर्जने इच्छा गर्नुभयो। र सर्वप्रथम परमेश्वरले जब पृथ्वीलाई सिर्जनु भयो, उहाँको इच्छा मुताबिक उहाँले चाहे बमोजिम उहाँले पृथ्वीलाई सिर्जनु भयो। तर जब उहाँले पृथ्वीलाई सिर्जनु भएको थियो, पृथ्वी आकार बिनाको र शून्य थियो र अथाह समुद्रमाथि अन्धकार थियो अनि परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। र त्यस समयमा पृथ्वीमा घोर अन्धकार थियो र पृथ्वी शून्य थियो, अर्थात् पृथ्वीमा कुनै पनि कुरा सृष्टि गरिएका थिएन र सृष्टि नभएको शून्य पृथ्वीलाई परमेश्वरले सृष्टिले भर्ने इच्छा गर्नुभयो। र त्योभन्दा अगाडि परमेश्वरको वचनले भन्दछ, समुद्रमाथि अन्धकार थियो भनेर भन्दछ। र परमेश्वरले पहिले सुरु त्यो अन्धकारलाई हटाउने इच्छा गर्नुभयो र उहाँले अन्धकारलाई हटाउनको लागि आफ्नो मुखबाट ज्योति उत्पन्न होस् भनेर भन्नुभयो र ज्योतिलाई आफ्नो मुखबाट प्रकट हुनको लागि आज्ञा गर्नुभयो र परमेश्वरले अँध्यारोलाई हटाउनु भयो। उहाँले बोल्नुभयो, उज्यालो होस्। अनि परमेश्वरको वचन धर्मशास्त्र बाइबलले भन्दछ, उज्यालो भइहाल्यो। र परमेश्वरले उज्यालो बनाउने इच्छा गर्नुभयो। परमेश्वरले अँध्यारोलाई उज्यालोले प्रतिस्थापन गर्न चाहनुभयो र पछि परमेश्वरले अँध्यारोलाई सम्पूर्ण रूपले हटाउने चाहनु भएन, तर परमेश्वरले अँध्यारो र उज्यालोलाई अलग अलग गर्नुभयो, दुई भाग लगाउनु भयो। त्यस्तो इच्छा उहाँले सृष्टि गर्नुहुँदाखेरि उहाँले राख्नुभयो र परमेश्वरले उज्यालोलाई दिन भनेर बताउने इच्छा गर्नुभयो र अन्धकारलाई उहाँले रात भनेर बताउने इच्छा गर्नुभयो। र यसरी उहाँले दिन र रातलाई सिर्जना भयो र दिन र रातको नियमलाई उहाँले स्थापना गर्नुभयो। अनि यो सबै कुरा चाहिँ परमेश्वरको इच्छा बमोजिम भएको थियो। हामी विचार गर्न सक्छौँ, कुनै पनि कुरा परमेश्वरको इच्छाभन्दा बाहिर छैन। जे छ परमेश्वरकै इच्छा भित्र छ। त्यसै गरी परमेश्वरले दोस्रो दिनमा उहाँले पानी र पानीको बीचमा चाहिँ एक अन्तर बनाउने इच्छा गर्नुभयो र त्यस अन्तरलाई इङ्ग्लिसमा यसलाई फर्मामेन्ट भन्छ र नेपालीमा यसलाई हामी वायुमण्डल भन्न सक्छौँ। यो वायुमण्डललाई परमेश्वरले सृष्टि गर्नुभयो र उहाँले पानीलाई अन्तर गर्नुभयो र अन्तरको भागलाई चाहिँ हामी वायुमण्डल भन्न सक्छौँ र यो बीचको भाग चाहिँ वायुमण्डल हो। यो पनि परमेश्वरको इच्छा बमोजिम उहाँले सिर्जना भएको थियो। तर उहाँले इच्छा गर्नु हुँदाखेरि बडो बुद्धि लगाएर इच्छा गर्नुहुन्छ, बडो उहाँले त्यसलाई गहिरो सोच लगाउनुहुन्छ र उहाँले जे कुरा आफ्नो हृदयमा राख्नु भएको छ त्यसलाई प्रकट गर्नुभन्दा अगाडि त्यसलाई उहाँले सिद्ध तरिकाले सोच्नुहुन्छ। एकदमै परसम्मको सोच राखेर उहाँले सोच्नुहुन्छ र त्यसलाई उहाँले अनन्तसम्मको लागि स्थापित गर्ने हिसाबले उहाँले सोच्नुहुन्छ। र परमेश्वरले जब यो सृष्टि गर्नुभयो, दिन रात र वायुमण्डलका कुराहरू, यी सबै कुराहरू परमेश्वरले अनन्तको सोच राखेर बनाउनु भएको थियो। अनि जब हामी परमेश्वरको धर्मशास्त्र बाइबलमा हामी हेर्छौँ, उहाँले तेस्रो दिनमा पानी हटेर उभानो भूमि देखा परोस् भनेर उहाँले त्यस्तो इच्छा प्रकट गर्नुभयो। उहाँले उभानो भूमिलाई हेर्न चाहनुभयो या उभानो भूमि चाहिँ प्रकट भएको देख्न चाहनुभयो र पानी चाहिँ एक भागमा जम्मा भयो र उभानो भूमि देखा पर्यो भनेर परमेश्वरको वचनले भन्दछ। र परमेश्वरले उभानो भूमिलाई पृथ्वी भनेर नामाङ्कन गर्नुभयो र पानी भएको भागलाई उहाँले समुद्र भन्नुभयो। र पछि परमेश्वरले भूमिमा वनस्पतिहरू लगाउने इच्छा गर्नुभयो, बोट बिरुवाहरू लगाउने इच्छा गर्नुभयो, फल वृक्षहरू उमार्नको लागि इच्छा गर्नुभयो र परमेश्वरले आज्ञा गर्नुभयो र त्यस्तै भयो। जब उहाँले इच्छा गर्नुहुन्छ त्यसपछि उहाँले आज्ञा गर्नुहुन्छ अनि जब उहाँले आज्ञा गर्नुहुन्छ, आज्ञा गरेको कुरा त्यो पुरा हुन्छ। उहाँले जे कुरा आज्ञा गर्नुहुन्छ त्यो प्रकट नभइरहन सक्दैन, त्यसले कुनै अस्तित्व नलिरहन सक्दैन, त्यो अस्तित्वमा नआइ सक्दैन, त्यो अस्तित्वमा प्रकट भएरै छोड्छ। जब परमेश्वरले वनस्पतिहरू अनि बिउ हुने बोटहरू र आफ्ना आफ्नै किसिमका बिउ हुने फलवृक्षहरू उमार्नुभयो उहाँको इच्छा बमोजिम, तब परमेश्वरले त्यसलाई हेर्नुभयो अनि त्यो पनि असल देख्नुभयो। उहाँको इच्छा सबै असल हुन्छ। सुरुमा उहाँले ज्योति सिर्जनुभयो। ज्योति एकदमै असल हुन्छ मानिसको लागि र मानिसको लागि मात्र नभइकन यो संसारको लागि, सबै जीवित पशु प्राणी र सबै मानिस बाहेकका जति पनि जीवित पशु प्राणीहरू छन्, जीव वनस्पतिहरू छन्, सबैको लागि ज्योति एकदमै असल हो र एकदमै महत्त्वपूर्ण कुरा हो। र ज्योति बिना हामी जीवनलाई कल्पना गर्न सक्दैनौँ, किनभने जहाँ ज्योति हुन्छ त्यहाँ जीवन हुन्छ। त्यसै गरी परमेश्वरको वचनले हामीलाई भन्दछ यूहन्नाको पत्र 1:4 उहाँमा जीवन थियो अनि त्यो मानिसको निम्ति ज्योति थियो भनेर भन्दछ। हेर्नुहोस्, परमेश्वरले ज्योति र जीवनलाई एउटा अभिन्न रूपमा बनाउनु भएको छ र यो कुरा एकदमै असल कुरा हो, यो नभई नहुने कुरा हो, यो हामीलाई एकदमै आवश्यक छ। ज्योति बिना हामी चलमल गर्न सक्दैनौँ। हामी एकछिन अन्धकारमा बस्नु पर्यो भने, अन्धकारमा हिँड्नु पर्यो भने हामीलाई कति समस्या हुन्छ, कति अप्ठ्यारो हुन्छ। हामी कसैको सहारा खोज्छौँ। हामी अँध्यारोमा हिँड्न खोज्यौँ भने लडखडाउँछौँ, अल्झिन्छौँ, ठेस खान्छौँ, ठोक्किन्छौँ। हामीले धेरै कुराको सामना गर्नुपर्ने हुन्छ र केही कुराको सहारा लिन खोज्छौँ, टर्च लाइट, मैनबत्ती या कुनै व्यक्तिलाई बोलाउने कुराहरू, विभिन्न किसिमको सहाराको हामी खोजी गर्छौँ। र परमेश्वरले बनाउनु भएका कुराहरू मध्ये ज्योति एकदमै असल कुरा हो। र हामी हेर्न सक्छौँ परमेश्वरले यी सबै जब वनस्पति, ज्योति अनि फल वृक्षहरू जब उहाँले पृथ्वीमा उत्पन्न गर्नुभयो, उमार्नुभयो, उभानो भूमिहरू देखा पर्नको लागि उहाँले आज्ञा गर्नुभयो, जब यी सबै कुराहरू भए अनि परमेश्वरले आकाशको अन्तरमा दिन र रातलाई छुटाउनको लागि ज्योतिहरू बनाउने इच्छा गर्नुभयो। म श्रोताहरूलाई परमेश्वरले बनाउनु भएको सृष्टिद्वारा परमेश्वरको इच्छाहरूलाई व्यक्त गर्न चाहन्छु, म बुझाउन चाहन्छु। तपाईँले यसलाई राम्रोसँग बुझ्नु भएको म चाहन्छु, किनभने सुरुका कार्यहरूबाट नै परमेश्वरको इच्छा प्रकट गरिएका छन्। उत्पत्तिका कार्यहरूबाट नै परमेश्वरको इच्छाहरू त्यहाँ उजागर भएको हामी पाउँदछौँ। र यहाँ हामी पाउँदछौँ परमेश्वरले आकाशको अन्तरमा दिन र रातलाई छुटाउनको लागि ज्योतिहरू बनाउनु भयो। चिन्हहरू, ठहराएका चाडहरू, दिनहरू र वर्षहरूका निम्ति ती हुन् भनेर परमेश्वरले त्यसलाई सिर्जना भयो। र पृथ्वीमा प्रकाश दिनको लागि आकाशको अन्तरमा ती ज्योतिहरू परमेश्वरले बनाउनु भयो। अनि परमेश्वरले जे इच्छा गर्नुभएको थियो त्यस्तै भइहाल्यो।
परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। अनि एउटा ज्योति जसलाई हामी सूर्य भनेर भन्दछौँ, त्यो चाहिँ दिनलाई प्रभुत्व गर्नको लागि भनेर परमेश्वरले बनाउनु भयो। र अर्को सानो ज्योति चन्द्रमा अर्थात् जुन, जसलाई परमेश्वरले रातमा प्रभुत्व गर्नको लागि भनेर बनाउनु भयो। यो सब परमेश्वरको सुन्दर इच्छाद्वारा सिर्जिएका थिए। र ताराहरूलाई पनि परमेश्वरले सिर्जनु भयो, जुन हाम्रो आँखाले माथि आकाशमा हेर्दाखेरि राति एकदमै सूक्ष्म सानो हामी देख्न सक्छौँ र तिनीहरू हामीबाट धेरै नै टाढा छन्। मिलियन एन्ड मिलियन इयर्स उनीहरू टाढा छन्, तैपनि हामी यस पृथ्वीबाट ताराहरूलाई देख्न सक्छौँ। यो पनि परमेश्वरको अद्भुत कार्य हो। यो सानो आँखाले त्यो विशालभन्दा विशाल पृथ्वीभन्दा सयौं गुणा ताराहरूलाई पनि हामी हाम्रो सानो आँखाले यस पृथ्वीबाट, यो जमिनबाट हामी देख्न सक्छौँ। यो पनि परमेश्वरको अद्भुत कार्यहरू हो। यो अचम्म छ हाम्रो दृष्टिमा। यो परमेश्वरले अचम्म तरिकाले सिर्जनु भयो। यो पनि सब परमेश्वरको इच्छा थियो। अनि परमेश्वरले ती सबै ज्योतिहरूलाई पृथ्वीमा प्रकाश दिनको लागि चाहिँ आकाशमा राख्नु भएको थियो। बिहान घाम उदाउँछ, राति जुन उदय हुन्छ र मानिसको दिनचर्या अनि प्रकृतिको जति पनि यो चक्रहरू छ, यी सबै चक्रहरू चल्न थाल्दछन्। राति पनि चल्न थाल्दछ, दिउँसो पनि चल्न थाल्दछ। घाम लागेको बेलामा पनि, घाम नलागेको बेलामा पनि यी चक्रहरू चलिराखेका छन्। दिन र रातको नियममा, घाम र जुनको नियममा परमेश्वरले चाहिँ यो पृथ्वीका सृष्टिहरूलाई, जीवजन्तु, वनस्पति, पशु प्राणीहरूलाई यो चक्रमा चलाइराख्नु भएको छ। यो अद्भुत छ, यो अद्वितीय छ, यो अचम्मको छ। हाम्रो ज्ञानले यो कुरा राम्रोसँग हामी बुझ्न सक्दैनौँ, तर यो एकदमै अद्भुत छ र आशिषमय छ र अनौठो छ र आनन्ददायक छ यो कुराहरू। जब हामी उज्यालोमा हिँड्न थाल्दछौँ, हाम्रो मन त्यसै खुसी हुन्छ। रातको जुनमा तपाईँहरू हिँड्न थाल्नुहुन्छ भने तपाईँ त्यसै रमाउनुहुन्छ। जुनको उज्यालोमा हिँड्न तपाईँलाई मनपर्छ। माथि आकाशमा जब ताराहरू चम्किला भएर उदाइराखेका हुन्छन्, तपाईँ त्यो चम्किलो तारा मुनि राति बाहिर हिँड्न चाहनुहुन्छ, साथीभाइहरूसँग डुल्न चाहनुहुन्छ। राति तपाईँ सुन्दर मोहक दृश्यहरूलाई अवलोकन गर्न चाहनुहुन्छ। यो सब परमेश्वरको इच्छाबाट सिर्जिएका थिए। हाम्रो पिता परमेश्वरको इच्छा बमोजिम सिर्जना भएका कुराहरू हुन् र यसमा हामी रमाउन सक्छौँ, आनन्दित हुन सक्छौँ, खुसी हुन सक्छौँ, परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, परमेश्वरलाई हामी महिमा दिन सक्छौँ। यो अति नै अद्भुत छ। परमेश्वरले यसरी चौथो दिनमा माथि आकाशबाट तल पृथ्वीमा ज्योतिहरूद्वारा प्रकाश दिनका लागि चाहिँ यी ठुला र साना ज्योतिहरू सृष्टि गर्नुभयो। र पाँचौं दिनमा परमेश्वरले यस्तो इच्छा राख्नुभयो, पानी खाली थियो, पानी मात्र थियो, पानीमा कुनै पनि जीव जन्तु प्राणीहरू केही पनि थिएन, खाली थियो, पानी मात्र थियो, पानीमा कुनै पनि कुराहरू थिएन। र परमेश्वरले त्यो पानी मात्र भएको अवस्थामा उहाँले केही सृष्टि गर्न चाहनुभयो र परमेश्वरले भन्नुभयो, पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरियो। पानी रित्तो थियो, पानी एक्लो थियो, तर पानीको लागि उहाँले साथीको रूपमा धेरै जीव जन्तुहरू सृष्टि गर्नुभयो। र परमेश्वरले पानीमा चलहल गर्ने प्राणीहरू बनाउनु भयो, माछाहरू बनाउनु भयो, अक्टोपसहरू बनाउनु भयो, सी हर्सहरू बनाउनु भयो, लगायत अरू धेरै जीवहरू परमेश्वरले पानी मुनि चलहल गर्नका लागि बनाउनु भयो। ठुला ठुला व्हेल माछाहरू पनि परमेश्वरले बनाउनु भयो, साना साना माछाहरू पनि परमेश्वरले बनाउनु भयो। तपाईँले समुद्रको कुनै पनि भिडियोहरूलाई तपाईँले के गरी अवलोकन गर्नुभयो भने तपाईँले त्यो समुद्रको संसारलाई अनौठो तरिकाले अवलोकन गर्न सक्नुहुन्छ। त्यो कति अद्भुत रीतिले बनिएको छ, त्यो कति अद्वितीय रीतिले बनिएको छ। त्यहाँ कति अद्वितीय रीतिले परमेश्वरले माछाहरूलाई सृष्टि गर्नुभएको छ, माछाहरूलाई आकार प्रकार दिनुभएको छ, रङ्गी बिरङ्गी माछाहरू परमेश्वरले सिर्जनु भएको छ। र अहिलेको अवस्थामा मानिसहरूले ती रङ्गी बिरङ्गी माछाहरूलाई आफ्नो घरको कोठामा एक्वेरियममा सजाउने इच्छा गर्छन्, किनभने त्यो हेर्दाखेरि आनन्द दिने हुन्छ, मनलाई एकदमै शान्ति दिने हुन्छ। जब ती रङ्गी बिरङ्गी माछाहरू चलल गरेको, पौडी खेलेको जब मानिसको आँखाले देख्छ, ऊ भित्रभित्र आनन्दित हुन्छ, भित्रभित्र ऊ रमाउँछ, भित्रभित्र उसलाई शान्तिको महसुस हुन्छ, परमेश्वरको सृष्टिमा ऊ रमाउँछ। यस्तो सृष्टि परमेश्वरले पानीमा चलल गर्नका लागि बनाउनु भयो। रङ्गी बिरङ्गी माछाहरू, रङ्गी बिरङ्गी अरू प्राणीहरू समुद्रमा परमेश्वरले सिर्जना भयो। अनि बाइबलले भन्दछ, परमेश्वरले क्षितिजमा उड्नका लागि या यो वायुमण्डलमा उड्नका लागि परमेश्वरले पन्छीहरू बनाउनु भयो। उहाँले त्यस्तो इच्छा गर्नुभयो। यो वायुमण्डल पनि रित्तो थियो, केही पनि थिएन, खालि हावा मात्र थियो, यो खाली थियो, शून्य थियो, केही पनि थिएन। र परमेश्वरले यो वायुमण्डलमा चराचुरुङ्गीहरू सृष्टि गर्न चाहनुभयो। रित्तो थियो। हेर्नुहोस् कति असल हुनुहुन्छ हाम्रो परमेश्वर, रित्तो कुराहरूलाई उहाँ भर्न चाहनुहुन्छ। अघि हामीले हेऱ्यौँ, पानी रित्तो थियो र परमेश्वरले माछाहरू, विभिन्न किसिमका पानीमा चलल गर्ने जीवजन्तुहरू उहाँले बनाउनु भयो र पानीलाई उहाँले ती जीवजन्तुद्वारा भरिदिनु भयो, वनस्पतिहरूद्वारा भरिदिनु भयो। र अहिले हामी हेर्छौँ यो वायुमण्डल पनि रित्तो थियो र हाम्रो पिताले यस्तो इच्छा गर्नुभयो कि यो रित्तो भएको वायुमण्डल, यो आकाशलाई परमेश्वरले उहाँले सिर्जनु भएका विभिन्न किसिमका रङ्गी बिरङ्गी चराहरू, विभिन्न किसिमका आवाजहरू निकालेर चिरबिर चिरबिर गर्ने पन्छीहरू उहाँले सिर्जना भयो र आकाशमा उड्न दिनुभयो र आकाशलाई उहाँले भरिपूर्ण पार्नुभयो। अद्भुत छ यो सृष्टि, अचम्मको छ यो सृष्टि, परमेश्वरको कार्य अचम्मको छ। यी जब पन्छीहरूलाई हामी हेर्छौँ, यिनीहरूको आवाजहरू जब हामी सुन्छौँ, हामी त्यसै खुसी हुन्छौँ। तपाईँले भँगेराको आवाजहरू सुन्नुहुन्छ, ढुकुरको आवाज सुन्नुहुन्छ, तिनीहरू उडेको देख्नुहुन्छ, गौथलीले बेग लगाएको देख्नुहुन्छ, माथि आकाशमा चिल फनफनी घुमेको तपाईँले देख्नुहुन्छ। यी सबै अद्भुत छ। रङ्गी बिरङ्गी चराहरू परमेश्वरले सिर्जनु भएको छ। मयूरलाई परमेश्वरले सिर्जनु भएको छ, जसका प्वाखहरू फिजारेर ऊ जब नाच्न थाल्दछ, मानिसहरू त्यसै रमाउँदछन्। कोइलीको आवाजमा मानिसहरू त्यसै रमाउँदछन्, आनन्दित हुन्छन्। जब कोइली कुहु कुहु गरी कराउँदछ, मानिसहरू त्यसै आनन्दित हुन्छन्। र यी सबै कुरामा परमेश्वर उहाँ आफै आनन्दित हुन थाल्नुहुन्छ। यो सब परमेश्वरको इच्छा बमोजिम सिर्जेका थिए। पिताको इच्छालाई एकछिन अवलोकन गरौँ, परमेश्वरको इच्छालाई हामी एकछिन विचार गरौँ। कति सुन्दर छ परमेश्वरको इच्छा। मैले यहाँहरूको सामुन्ने जति पनि सृष्टिका कुराहरू लिएर आएँ अगाडि, यी सबै सृष्टिलाई जब तपाईँ विचार गर्नुहुन्छ, परमेश्वरको कति सुन्दर इच्छा रहेछ भन्ने कुरा तपाईँ जान्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। परमेश्वरको इच्छा अति नै सुन्दर छ, अति नै मनमोहक छ। तपाईँलाई परमेश्वरको इच्छाले आनन्द दिन्छ। परमेश्वरको इच्छाले तपाईँलाई जिउनका लागि आशा दिन्छ। परमेश्वरको इच्छाले तपाईँ निराश हुनुहुँदाखेरि तपाईँलाई फेरि आशा दिएर जिउनको लागि फेरि उमङ्ग दिँदछ। उहाँको इच्छा अद्भुत छ, उहाँको इच्छा अनन्तको छ। हामी उहाँको इच्छालाई निरन्तर यस कार्यक्रमद्वारा बुझ्नेछौँ, जान्नको लागि कोसिस गर्नेछौँ। प्रिय श्रोता, हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। म विश्वास गर्छु यहाँहरू यो कार्यक्रम सुनेर धेरै आशिषित हुनुभएको छ र परमेश्वरको इच्छालाई तपाईँले बिस्तारै जान्दै हुनुहुन्छ भनेर म विश्वास गर्छु। आजको हाम्रो पहिलो कार्यक्रमको समय सकिन लागिसकेको हुनाले म यस कार्यक्रमबाट बिदा हुनुपर्ने समय भएको छ। अर्को हप्ता आइतबार राति 8 बजेदेखि 8:30 बजेसम्म कार्यक्रम पिताको इच्छा लिएर म यहाँहरूको सामु आउने नै छु। तबसम्म परमेश्वरको इच्छालाई खोजी गर्दै गर्नुहोस् र उहाँको इच्छामा रमाउँदै गर्नुहोस् भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय मसीह।